नमस्कार हजुर, शुभ बिहानी। ईश्वर भण्डारी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दछु र नमस्कार टक्र्याउँछु हृदयदेखि नै। आज म स्वर्गीय चेली, देश रक्षक चेली इस्वरी भुजेलप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म नारायण रायमाझी सर र शर्मिला गुरुङ दिज्यूलाई हृदयदेखि नै सम्मान टक्र्याउँदै रामदी पुल भन्ने भाकामा इस्वरी भुजेलप्रति समर्पित रहेर म एउटा श्रद्धाञ्जली गीत युट्युब च्यानल मार्फत पठाउँदैछु। के कस्तो लाग्छ, सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्दै अहिलेलाई म रामदी पुल गाउने प्रयास गरेको छु। श्रद्धाञ्जली गीत लाइक कमेन्ट सेयर गरेर सबै सामु पुर्याइदिनु हुनुहुन्छ भन्ने आशा पनि राखेको छु। जय होस्। किन चढ्छन् दिनदिन छोरी चेली बलिनी, इस्वरी भुजेल तिमीलाई छ श्रद्धाञ्जली नि। किन चढ्छन् दिनदिन छोरी चेली बलिनी, इस्वरी भुजेल तिमीलाई छ श्रद्धाञ्जली नि। रामदी पुल तरने बितिकै बाँचे भेट, मरे त यतिकै। रामदी पुल तरने बितिकै बाँचे भेट, मरे त यतिकै। गर्भबाट आमा कस्तो दिनमा म जन्मे, घोडा धोई पठायो पापी सामान। गर्भबाट आमा कस्तो दिनमा जन्मे, घोडा धोई पठायो पापी सामान। रामदी पुल तरने बितिकै बाँचे भेट, मरे त यतिकै। रामदी पुल तरने बितिकै बाँचे भेट, मरे त यतिकै। छोराहरू जन्मे सुखमै थिइनी, देशको रक्षा गर्न शपथ लिइनी। छोराहरू जन्मे सुखमै थिइनी, देशको रक्षा गर्न शपथ लिइनी। रामदी पुल तरने बितिकै बाँचे भेट, मरे त यतिकै। रामदी पुल तरने।
बितिकै बाँचे भेट, मरे त यतिकै। घट्दै गयो माया बुनी जाल नि, सिन्दुर हाल्ने श्रीमान बन्दियो काल नि। गर्दै गयो माया बुनी जाल नि, सिन्दुर हाल्ने श्रीमान बन्दियो काल नि। रामदी पुल तरने बितिकै बाँचे भेट, मरे त यतिकै। रामदी पुल तरने बितिकै बाँचे भेट, मरे त यतिकै। बग्यो रगत खोला नाबालक साथमा, औँसी पुर्ने के थियो जुनेली रातमा। बग्यो रगत खोला नाबालक साथमा, औँसी पुर्ने के थियो जुनेली रातमा। रामदी पुल तरने बितिकै बाँचे भेट, मरे त यतिकै। रामदी पुल तरने बितिकै बाँचे भेट, मरे त यतिकै। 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 कस्तो लाग्यो हजुर? साह्रै गाउन गाह्रो भयो मलाई। हजुरहरूलाई मन पर्यो भने कमेन्टमा लेखी पठाउनु होला। म यो श्रद्धाञ्जली गीतको दोस्रो भाग पनि लिएर हजुरहरू समक्ष टक्राउनेछु। अहिलेलाई म बिदा हुन्छु। जय होस्। फेरि यस्तो घटना कहिल्यै पनि नघटोस् पशुपतिनाथसँग कामना गर्दै नेपाल सरकारलाई कानुन राम्रो बनाउनु होला, फाँसीको कानुन ल्याउनु होला, जस्ताको तस्तै गर्ने कानुन ल्याउनु होला भन्दै हार्दिक अपिल गर्दै अहिलेलाई म बिदा हुन्छु। जय होस्, शुभ दिन।